अमेरिकामा पछिल्लो चुनावमा एउटा शब्द निकै नै चर्चामा आयो, माइण्डफुल पोलिटिक्स। त्यहाँको अलि सचेत वर्गले चाहिँ नेताहरूले के सोच्छन् भन्ने कुराले धेरै मान्छेको जीवनमा सरोकार राख्छ र धेरै मान्छेले के सोच्छन् भन्ने कुराले पनि कस्तो नेता जन्मिन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसो भएको हुनाले आम रूपमा नेताले के सोध्छ र नेतालाई चुन्ने मान्छेले के सोचिरहेका छन् भन्ने कुराले मान्छेको सुख दुःख निर्धारण गर्छ। त्यो हुनाले हामी सचेत रूपमा हाम्रो विचारप्रति सचेत बनाउँ अथवा हामी के सोचिरहेका छौँ, कस्तो गरिरहेका छौँ, किन गरिरहेका छौँ भन्ने कुरा चाहिँ जानकारी राखौँ, त्यसले अर्थ राख्छ भन्ने धारणा चाहिँ विकास भइरहेको छ पश्चिममा। यसलाई चाहिँ माइण्डफुल पोलिटिक्स भनेर बुझिन्छ। एउटा नेता रिसायो भने उसले अरू धेरै मान्छेको जीवनमा आक्रोश, दुःख र हैरानी पैदा गर्न सक्छ। यो एक्जिक्युटिभ पावरमा बसेको मान्छे सन्कियो भने मानिलिनुहोस् अहिले कसैसँग कोही न कोही मान्छे छ जसले चाहिँ त्यो आणविक हतियारमा एक्सेस गर्ने अधिकार राख्छ अथवा त्यो पहुँच छ उसँग। ऊ रिसाएर सन्केर त्यो बटन थिचिदियो भने धेरै मान्छेको जीवन त अनाकमा सकिन्छ, यो पृथ्वी नै ध्वस्त हुन सक्छ। त्यस्तै यो देश चलाइरहेका, यो नीति निर्माण बनाइरहेका र चुनाव लडिरहेका मान्छेहरू के सोच्छन् भन्ने कुराले तपाईँ हामी हाम्रो सामान्य जीवनमा कस्तो प्रभाव पर्छ भन्ने कुराको सिधा अर्थ छ। यसमा धेरै भनिराख्नै पर्दैन, व्याख्या नै चाहिँदैन। यो चाहिँ म्याथमेटिकल्ली नै प्रुभ हुन सक्ने कुरा भयो। अहिले यसो हेर्दा के देखिन्छ भने त्यो दृष्टिकोणले हेर्दा बिहान उठेदेखि बेलुका नसुतेसम्म दलका समर्थकहरू, नेतैहरू पनि, कार्यकर्तै पनि एकले अर्कालाई अलिकति आक्रोशपूर्ण लवजमा सम्बोधन गरिरहेका छन्, गाली गरिरहेका छन्। अझ फेक एकाउन्ट बनाएर हामी एक अर्कालाई गाली गरिरहेका छौँ। यो मनोविज्ञानले चाहिँ के भन्छ भने तपाईँ जिस्किएर भन्नुहोस् कि साँच्चीकै भन्नुहोस्, भनेको कुराले प्रभाव पार्छ। मैले मेरो नाम नदेखाइकन कसैलाई अर्कै नाममा गाली गरे तापनि त्यो गाली गर्ने हार्मोन चाहिँ म कहाँ नआइकन म गाली गर्न सक्दिनँ, चाहे मैले त्यसको आधिकारिकता, त्यसको जवाफदेहिता लिन परोस् चाहे नपरोस्, त्यसले मलाई प्रभाव पार्छ। त्यो मनोविज्ञानले प्रयोग गरेर देखाइसकेको तथ्य हो। हाम्रो यो नेपाली राजनीतिमा चाहिँ अहिलेसम्म चाहिँ के थियो भने दक्षिण एसियाको अन्य देशमा भन्दा हामी कहाँ हाम्रा देश चलाउने हाम्रा नेताहरू चाहिँ सँगै बसेर कुरा गर्न सक्थे। जस्तो भारतमा राहुल गान्धी र मोदी सँगै बसेर हात मिलाएको हामी देख्न सक्दैनौँ, धेरै भइसक्यो। त्यहाँ चाहिँ असाध्यै कित्ता काटको राजनीति छ। नेपालमा अहिलेसम्म त्यो थिएन, तर त्यो अब बिस्तारै आउन थाल्यो जस्तो देखिन्छ। अस्ति झापामा चाहिँ खाली कुर्सीमा चाहिँ बहस त्यहाँ भयो सार्वजनिक। बालेनले भन्नुभयो म फलानु मान्छेसँग चाहिँ ओलीसँग जसले चाहिँ बच्चाको ज्यान लिने काम गरे तीसँग चाहिँ म बहस गर्दिनँ भने, र उनका समर्थकले यसको ठुलो पृष्ठपोषण पनि गरे, हो ठिक भने। त्यस्तै बालेनलाई पनि यो देशै जलाउने लुसिफर भनेर एउटा ठुलो समूहले लखेटिरहेको छ। हामी एकले अर्कालाई चाहिँ यसरी गाली गरेर आक्रोश व्यक्त गर्दै गर्दा पुरै देशमा चाहिँ एक किसिमको यो घृणाको राजनीति फैलिरहेको छ। अब आउने राजनीतिक परिदृश्यमा चाहिँ हाम्रा नेताहरू सँगै बसेर हात मिलाएको, एउटै टेबलमा बसेर कुरा गरेको यो देख्ने समय चाहिँ आउँदैन कि जस्तो पो आशंका देखिन्छ। यसले चाहिँ हाम्रो समाजलाई विभक्त गर्छ। नेपाली समाज कति अर्थमा चाहिँ उदाहरणीय छ। हाम्रो संसारमा कोही पनि टेबल टक गरेर भोलिपल्टदेखि बन्दुक पड्किन रोकिएको उदाहरण पाइँदैन। नेपालमा चाहिँ के भयो भने यो लामो 10 वर्षीय जनयुद्ध, यो सशस्त्र विद्रोह माओवादीले जो सुरु गर्यो त्यो चाहिँ बृहत शान्ति सम्झौतापछि फेरि दोहोरिएन, कहीँ पनि बन्दुक पड्किएन। फेरि त्यो र सुविचारित यो हिंसाको राजनीति फेरि सुरु भएन, त्यो सकियो। त्यसले त हामी शान्तिप्रेमी छौँ भन्ने सन्देश दिन्छ। जस्तो भुइँचालोमा कतिपय देशमा, जस्तो हैटीको कुरा गरौँ, नेपालकै जस्तो भुइँचालो आएको, त्यहाँ चाहिँ लुटपाटका घटना यस्तो धेरै भयो कि, यति धेरै बढ्यो कि पछि त्यो ग्याङस्टारहरूलाई तलाउनलाई पुलिसलाई हम्मे हम्मे पऱ्यो। अहिले पनि त्यो समाज त्यो भुइँचालो जानुभन्दा अगाडिको जस्तो शान्त छैन। हामी कहाँ चाहिँ भुइँचालो त्यही ठुलो स्केलमा आउँदा हामीले के गर्यौँ भने भएको बाँड्यो, मरिलानु के रहेछ र भनेर सुख दुःख साट्यौँ। त्यो ठुलो त्यो आपतमा चाहिँ कहीँ पनि लुटपाट र चोरीका घटनाहरू भएनन्। त्यो एउटा दुईटा सानोतिनो अपवादलाई छोड्ने हो भने हामी मिल्यौँ दुःखमा। तर त्यो कुरा चाहिँ हाम्रो समाजले जोगाएर राख्छ कि राख्दैन आउने समयमा, त्यो मूल्यलाई, त्यो मान्यतालाई भन्ने चाहिँ धेरै ठुलो प्रश्न हो जस्तो मलाई लाग्छ। अहिले हामीले एकअर्काले यसरी गाली गरिरहँदा त्यो अस्ति 23 र 24 को जुन हिंसात्मक प्रदर्शन र यो आगजनीको घटना, यो त्यति 76 जनाको ज्यान जाने गरी भएको जुन यो हिंसा छ, त्यसले चाहिँ समाजभित्रैबाट दुखेको छ। त्यसपछि भएका केही लुटपाटका प्रयासहरू, घटनाहरूले झन् समाजलाई हल्लाएको छ र सोसल मिडियामा 24 घन्टा हामीले यसरी एकले अर्कालाई सरापेर गरिरहेपछि हामीभित्र भएको बिस्तारै त्यो सद्भावना, सामाजिक सद्भावना चाहिँ खलबलिँदै जान्छ कि भन्ने डर छ। त्यसलाई जोगाउन पर्छ भन्ने मलाई लाग्छ। नेताहरू आपसमा मिलेनन् भने, सद्भाव व्यक्त गरेनन् भने तिनका समर्थकहरू पनि चिडिन्छन्। एकपटक यो पञ्चायत भर्खरै अन्त्य भएपछि काङ्ग्रेस एमाले बीच यस्तै मनमुटाव भएको मलाई याद छ। तपाईँ हाम्रो साझा स्मृतिमा त्यो सम्झना होला। काङ्ग्रेसले एमालेको, एमाले काङ्ग्रेसको भारोपरमै नगर्ने, काङ्ग्रेसले एमालेको, एमाले काङ्ग्रेसको भारोपरमै नगर्ने, बिहावारीको सम्बन्ध नराख्ने जस्तो एउटा कटुता थियो, त्यो बिस्तारै मेट्यो। अहिले कङ्ग्रेस र एमाले चाहिँ एउटा किताबमा गए जस्तो देखिन्छ। अर्को यो लामो समयदेखि सत्तामा भएको शक्तिसँग स्वाभाविक रूपमा निराशा, आक्रोश हुन्छ। त्यो जनमत चाहिँ अहिले जुन विपक्षमा छ त्यो चाहिँ असाध्यै रिसाएको छ र यसले चाहिँ यो क्षणिक हो जस्तो मलाई लाग्छ, त्यो होस् पनि। तर लामो समय यस्तो भइरह्यो भने चाहिँ हाम्रो नेपाली समाजको जुन सुन्दर सौन्दर्य छ त्यो चाहिँ नष्ट होला कि भन्ने डर छ। त्यो हुन नदिन चाहिँ माइण्डफुल पोलिटिक्स, जसलाई चाहिँ होसपूर्ण राजनीति, हामी के गरिरहेका छौँ, के भनिरहेका छौँ, एकछिनको समर्थनका लागि, एकछिन मत बढाउनका लागि झुटो कुरा गरेर, निराशा बाँडेर, आक्रोश व्यक्त गरेर, लाञ्छना लगाएर, व्यक्तिगत इगो साधेर, रिसिभी गरेर गरिने राजनीतिले चाहिँ मुलुकलाई अन्ततः द्वन्द्वमा फसाउँछ। हाम्रा नेताहरूले गर्न पर्ने चाहिँ के हो जस्तो मलाई लाग्छ भने, मेरा एजेन्डा यी हुन्, म यसरी विकास गर्छु, मलाई यो कारणले पत्याउनुहोस् भनेर शान्तसँग हँसिलो अनुहार लिएर जनतामाझ पुग्नुपर्छ। पैसा खर्च गरेर त्यसले जुन भ्रष्ट राजनीतिको दुष्चक्र निर्माण गर्छ, त्यसले फेरि पनि यस्तै खालको व्यथिति र त्यस विरुद्धको आक्रोशलाई निम्ता दिन्छ। फेरि पनि देश जल्न सक्छ, फेरि पनि मान्छेहरू मर्न सक्छन्। त्यस हुनाले माइण्डफुल पोलिटिक्समा यो दुई ठुलो वर्ग छ जसले चाहिँ सचेत भएर यसमा भाग लिनु जरुरी छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ मतदाता, हामी आम नागरिक, पैसा खर्च गर्ने मान्छेलाई छानी छानिकन माग गरेर उसलाई हराउने अभियान आम रूपमा मतदाताले गर्नुपर्छ। आम रूपमा चाहिँ यो पैसा खर्च गरेर गरिने राजनीति छ नि, मतदातालाई प्रभाव पार्ने, प्रचारमा असाध्यै धेरै खर्च गर्ने, जसले पैसा खर्च गर्छ उसले चाहिँ त्यसको लगानी उठाउनलाई बाङ्गोटिङ्गो बाटो समात्छ। त्यसले चाहिँ राज्यको शक्तिको दुरुपयोग हुन्छ, भ्रष्टाचार निम्त्याउँछ। पैसा खर्च नगरिकन घर दैलो सम्म आइपुग्ने, प्रचार गर्ने शालीन शान्त उम्मेदवारलाई चाहिँ मतदाताहरूले रोज्नुपर्छ। अनि जसले चाहिँ विकासका भरपर्दा एजेन्डा ल्याउँछ, जसले अर्कालाई गाली गर्दैन, जसले समाजलाई जोड्न खोज्छ, जसले समाजलाई तोड्ने कुरा गर्दैन, त्यो मान्छेलाई चाहिँ आम रूपमा मानिसहरूले चिन्नुपर्छ। भाइरल कुरा गर्ने, अलिकति समाजमा यो अराजकता फैलाउन खोज्ने, चर्को कुरा गर्ने मान्छे नै धेरै को छनौटमा पर्न थाल्यो भने त्यो सोझो मान्छेले पनि त्यही बाटो समात्छ र समाज भाँडिन्छ। त्यो हुनाले आम नागरिकको सचेतनाले असाध्यै ठुलो अर्थ राख्छ। त्यस्तै एउटा चुनाव जित्नु र हार्नुले धेरै ठुलो अर्थ राख्दैन एउटा आदर्श राजनीतिमा हिँडेको मान्छेका लागि। हामीसँग अहिले आदर्श राजनीति गर्ने मान्छेको खाँचो छ। ती मान्छेहरू जन्म ती त्यो मान्छे आदर्श राजनीति जसले गर्छ, एउटा चुनाव हारे पनि जिते पनि त्यसले देशलाई जिताउने काम गर्छ। त्यो चुनाव हार्दैमा राजनीति हारिने होइन। त्यो हुनाले अलिकति समाजलाई जोड्ने काम, हामी इन्टेन्सन चेक गर्ने भन्छौँ नि, बोल्नु अगाडि चाहिँ हाम्रो नेतृत्ववर्गले इन्टेन्सन चेक गर्नुपर्छ। म किन यो बोलिरहेछु भन्ने कुरा चाहिँ बोल्ने मान्छेले थाहा पायो भने, के बोलिरहेछु भन्ने थाहा पायो भने त्यो बोल्दाखेरि ल्याउने प्रभाव चाहिँ निकै सकारात्मक हुनसक्छ। यो अलिकति आक्रोशले, यो ईर्ष्याले र यो प्रतिस्पर्धा, ज्यादा प्रतिस्पर्धाका कारण हुने एउटा दबावमा आएर गरिने क्रियाकलापले मानिसहरूलाई तोड्छ, मानिसहरूलाई आक्रोशित बनाउँछ, हिंसात्मक बनाउँछ। त्यो हुन नदिनको लागि नेतृत्वको आकाङ्क्षा राख्ने मान्छे सचेत हुनु जरुरी छ। आफ्नो बोलीमा, आफ्नो काममा, आफ्नो क्रियाकलापमा सचेत हुनु जरुरी छ। यसले चाहिँ समाजलाई एउटा सही दिशा दिन्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
प्रेमको ज्योति जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
Want a free month of high-speed internet? Here's how. When you renew your Dish Home internet for 1 year, you get extra 1 month completely free. That's 13 months of service for the price of 12. Recharge now and grab this deal. Fast internet, better savings, don't wait.